म माफी चाहन्छु यहाँहरूप्रति, मेरो प्राविधिक कारणले गर्दा कनेक्सन कटिन गयो, यस कारणले म माफी चाहन्छु यहाँप्रति। यहाँप्रति म माफी चाहन्छु, मेरो प्राविधिक कारणले गर्दा म मेरो नेट कनेक्सन काटिन गयो, यस कारणले म धेरै धेरै माफी चाहन्छु यहाँप्रति। अझै पनि मेरो आवाजहरू सुनिएको छ सुनिएको छैन, आइरहेको छ आइरहेको छैन, मलाई जानकारी दिनुहोस्। कार्यक्रम स्पन्दनको तर्फबाट हार्दिक नमन सम्पूर्ण साहित्यिकी मनमुटुमा लगायत प्रस्ता शर्मा, धेरै धेरै हाम्रो तर्फबाट पनि अभिवादन हजुरलाई। सरी, म फेरि पनि माफी चाहन्छु हजुरप्रति, मेरो नेट कनेक्सन काटिन गएकोले म माफी चाहन्छु यहाँप्रति। र लोचन फुलको थुङ्गाज्यू राम्रो आवाज, धन्यवाद मलाई जानकारी दिनुभएकोमा। दीक्षे भण्डारीज्यूले सुन्दर कार्यक्रम, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ और मेरो तर्फबाट अभिवादन। रामदेव हार्दिक नमन सम्पूर्णमा साहित्यिकी मनहरूमा लगायत प्रस्ताज्यू सन्ध्याकालीन अभिवादन, हाम्रो तर्फबाट पनि तपाईँलाई अभिनन्दन गर्दछु र धेरै धेरै स्वागत पनि गर्दछु यहाँहरूप्रति। म लोचन फुलका थुङ्गा दाजुको मतलब गजल प्रेषित भएको छ, म उहाँलाई गजल वाचन गर्ने जमर्को गर्छु र यहाँलाई अझै वार्ता सकिएको छैन भगवानसँग, अझै वार्ता सकिएको छैन भगवानसँग, लास हो म सहमति जनाए चिहानसँग। अझै वार्ता सकिएको छैन भगवानसँग, लास हो म सहमति जनाए भगवानसँग। झरेको फुल फुलेको सपना देखेँ नि मैले, झरेको फुल फुलेको सपना देखेँ नि मैले, सम्झौता भएको थियो फुल फुलको बगानसँग, लास हो म सहमति जनाए चिहानसम्म। तेल थपेर नि प्रेमको दीप निभाइदिएँ, तेल थपेर नि प्रेमको दीप निभाइदिएँ सरी। मुकाबिला गर्नु थियो त्यो मुटु त्यो चट्टानसँग, सम्झौता भएको थियो फुलै फुलको बगानसँग। निष्ठुरी तिमीले बोल्नै पर्दैन तस्बिर हेरेर अघाएँ, निष्ठुरी तिमीले बोल्नै पर्दैन तस्बिर हेरेर अघाएँ, दुश्मनी छ मेरो तिम्रो जाली मुस्कानसँग। मुकाबिला गर्नु थियो त्यो मुटु त्यो चट्टानसँग। छोडिदिएँ प्रेम सुन्ने र घृणा थियो सम्बन्धमा, छोडिदिएँ प्रेम सुन्ने र घृणा थियो त्यो सम्बन्धमा, किन किन म रमासँग, दुश्मनी छ मेरो तिम्रो जाली मुस्कानसँग। म अन्तिम शेरमा छु।
फुलको थुङ्गामा फुलेनौ र पो झर्नु पर्यो, फुलको थुङ्गामा झरेनौ र पो, झरेनौ र पो झर्नु पर्यो, फुलको थुङ्गामा फुले नौ र पो झर्नु पर्यो, गहिरो नाता पो रहेछ तिम्रो त्यो मुगलानसँग, अझै वार्ता सकिएको छैन भगवानसँग, लास हो म सहमति जनाए चिहानसम्म। धेरै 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 धन्यवाद फुलको थुङ्गा दाजुलाई, धेरै धेरै आभार गर्दछु उहाँको सुन्दर गजलको लागि, धेरै धेरै धन्यवाद छ। र म सरहरूलाई जोड्ने कोसिस गर्नेछु, यदि हजुरहरूले जोडिन चाहेमा कलमी भन्नुहोला, म कलमी भनेअनुसार म जोड्ने प्रयास गर्नेछु। धेरै धेरै उपस्थित भइसक्नु भएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै म रचनातर्फ नै लाग्नेछु। यदि उहाँहरूले जोडिने यहाँहरूलाई रवि खड्का रोदनज्यू उपस्थित साहित्यिक मनमुटुहरू ज्यूहरूमा हार्दिक हार्दिक नमन, शुभ पल स्पन्दन परिवारमा यहाँलाई पनि मेरो तर्फबाट र स्पन्दन परिवारको तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दछु। म रामदेउबा सरलाई म एडिङ गर्दैछु र उहाँ म रामदेउबा सरलाई एड गरिरहेको छु र उहाँलाई सक्सेस सायद भइरहेको छैन।
हजुर सर, सन्ध्याकालीन अभिवादन।
नमस्ते नमस्ते नमस्ते, अभिवादन मेरो तर्फबाट पनि उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म उहाँलाई।
एकदम सर,
ठिकै छ, आफ्नो रचना आफै वाचन गर्ने कार्यक्रममा ज्यादा प्रसिद्ध गरेको कारणले आफ्नो रचना गरिदिनुहुन्छ भन्ने आशा गर्दछु म।
सर एकदम सर। सर्वप्रथम त म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्पन्दनमा पहिलोचोटि नै मलाई जोडिदिनु भयो, एकदम खुसी लाग्यो। जो अब सम्पूर्ण साहित्यिक मन, एकदम सर, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म सम्झेको छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म आफ्नै गजलका शेरहरू वाचन गर्न चाहन्छु।
धन्यवाद मेरो तर्फबाट पनि हजुरलाई। हस् सर, हस्, स्टार्ट गर्नु।
दिन बित्यो बिते बाटो हेर्दा हेर्दै उसको, प्रतीक्षामा दिन बिते बाटो हेर्दा हेर्दै उसको, निर्मोहीले माया सार्यो, निर्मोहीले माया सार्यो साथ दिँदा दिँदै उसको, निर्मोहीले माया सार्यो साथ दिँदा दिँदै उसको, हुन कतै छैन, हुन कतै छैन अर्कै कतै छैन, मन परायो आज आज मोड छैन उसको, निर्मोहीले साथ साथ दिँदा दिँदै उसको, कति मोड मोडिए पर्खी बस्दा बस्दै, कति मोड मोडिए पर्खी बस्दा बस्दै, कति दिन भोकै बसे शरीर ल्याउन मैले उसको, पहिला मलाई मन परायो आज मोड छैन छैन उसको। अन्तिम शेरमा छु। हजारौँलाई हेर्ने आँखा, हजारौँलाई हेर्ने आँखा मलाई हेर्छौ किन, हजारौँलाई हेर्ने आँखा किन, आज शरीर उसको, के बाटोमा पाउने छैन शरीर, निर्मोहीले साथ दिँदा दिन।
सर धन्यवाद, धेरै राम्रो, यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र स्पन्दन कार्यक्रम स्पन्दनको तर्फबाट पनि धेरै धेरै धन्यवाद गर्दछु।
हजुर सर, हजुर सर, हुन्छ सर। सम्पूर्ण मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रज दाजुहरू, गुरुबाहरूमा र सम्पूर्ण साहित्यिक मनमुटुहरूमा र विशेष गरी हजुरलाई पनि सम्झिँदै हजुरलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै अहिलेबाट म स्पन्दनबाट ओझेल हुन्छु। हस् सर,
धन्यवाद सर, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। नमस्ते। राम देउवा सर आउनुभएको थियो, राम्रो एकदम सुन्दर गजल सुनाएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद गर्दछु। म दलसाई ठकुरी सरलाई जोड्ने प्रयास गरेको छु।
नमन सर, नमन सर।
नमन सर, नमन। मेरो तर्फबाट पनि हार्दिक अभिवादन सर हजुरलाई।
सम्पूर्ण साहित्यिक परिवार अनि साहित्यिक परिवारमा आफ्नो रचना राखेर रचना सुनेर हौसला बढाइदिनु हुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई मेरो भित्री हृदयदेखि आभार व्यक्त गर्दछु। र यति भन्दै म चाहिँ मेरो नाम परिचय दिनुपर्दाखेरि दलबहादुर साई, हुम्ला कर्णाली, अहिले हाल केरलाबाट आवाज दिइरहेको छु। अब म मेरो एउटा गजलतिर लाग्छु, अनुमति चाहे सर।
हस् सर, हस् हस्।
जीवनका प्रत्येक राम्रो कामलाई के भन्नुहुन्छ? जीवनका प्रत्येक नराम्रो कामलाई के भन्नुहुन्छ? गलत तरिकाले कमाएको दामलाई के भन्नुहुन्छ? जीवनका प्रत्येक नराम्रो कामलाई के भन्नुहुन्छ? गलत तरिकाले कमाएको दामलाई के भन्नुहुन्छ? राष्ट्रियताको खोल ओढेर देश खोक्रो बनाइसके, राष्ट्रियताको खोल ओढेर देश खोक्रो बनाइसके, तपाईँ यस्ता विदेशी गुलामलाई के भन्नुहुन्छ? तपाईँ यस्ता विदेशी गुलामलाई के भन्नुहुन्छ? देशद्रोहीहरूको सजाय केवल फाँसी हुनुपर्ने हो। देशद्रोहीहरूको सजाय केवल फाँसी हुनुपर्ने हो। झन्डा जलाएर गरेको बदनामलाई के भन्नुहुन्छ?
बहुत मार्मिक।
झन्डा जलाएर गरेको बदनामलाई के भन्नुहुन्छ? कोही देशको प्रतिबिम्ब नै केक बनाएर काटिरहेका छन्। कोही देशको प्रतिबिम्ब नै केक बनाएर काटिरहेका छन्। यस्तो बिना अनुशासनको लगामलाई के भन्नुहुन्छ? यस्तो बिना अनुशासनको लगामलाई के भन्नुहुन्छ? जीवनको प्रत्येक नराम्रो कामलाई के भन्नुहुन्छ? गलत तरिकाले कमाएको दामलाई के भन्नुहुन्छ? मैले चाहिँ मेरो रचना सिद्ध्याएँ। धेरै प्रस्तोताजीहरू पर्खाइमा हुनुहुन्छ, उहाँको पनि
गलत तरिकाले कमाएको दामलाई के भन्नुहुन्छ? बहुत मार्मिक लाग्यो मलाई। धेरै धेरै आभार प्रकट गर्दछु।
अनि धेरै सर्जकहरू चाहिँ हेरेर बसिरहनु भएको छ। धेरै रमाइला रमाइला कमेन्ट, भव्य सभ्य कार्यक्रम भइरहेको छ। सधैँ तपाईँको साथ हौसला स्पन्दन परिवारले पाइरहनेछ भन्ने एउटा आशाका साथ अब म छुटिन चाहन्छु। नमस्ते, नमस्ते।
हार्दिक धेरै धेरै धन्यवाद यहाँलाई। सुन्दर और मार्मिक सिर्जना गजल सुनाउनु भयो, यहाँको लागि म धेरै धेरै आभार र धेरै धेरै धन्यवाद दिन चाहन्छु। थियो उहाँले धेरै सुन्दर सुन्दर गजल सुनाएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि म लोचन फुलको थुङ्गा दाजुलाई एड गर्ने प्रयास गरिरहेको छु। लोचन फुलको थुङ्गा दाजुलाई अप्सन मलाई देखाइरहेको छैन। दाजु उहाँबाट जोड्न सकिन्छ भने जोइनमा तपाईँको अप्सन मलाई देखाइरहेको छैन। एमपी सरलाई, एमपी पाण्डे सरलाई म जोड्ने प्रयास गरिरहेको छु। उहाँ मैले एडिङ गरिरहेको छु। एमपी पाण्डेज्यूलाई मैले एडिङ गरिरहेको छु उहाँलाई। एमपी पाण्डेज्यूलाई मैले एडिङ गरिरहेको थिएँ, उहाँलाई सायद कनेक्सन भइरहेको छैन। म यसै क्रममा एउटा गजल वाचन गर्न चाहन्छु। एउटा गजल भएको थियो, प्रवीण नेपाल एपी सरको गजल रहेको छ र म यसलाई वाचन गर्छु। सपनाको खादबाट राजीनामा दिएको छु, सपनाको खादबाट राजीनामा दिएको छु, बेहोसीको मादबाट राजीनामा दिएको छु। जता ढल्की जाने, जता जता हावा डल्छ त्यतैतिर ढल्की जाने, पिपलुको पातबाट राजीनामा दिएको छु, बेहोसीको मादबाट राजीनामा दिएको छु। माया प्रेम सम्हालेर घृणा मात्र बढ्यो, माया प्रेम सम्हालेर घृणा मात्र बाँड्यौ र त, माया प्रेम सम्हालेर घृणा मात्र बाँड्यौ र त, पिरतीको घातबाट राजीनामा दिएको छु, पिपलुको पातबाट राजीनामा दिएको छु। सुखसँग त्यो जीवन चलाउनु छ कामना छ, सुखसँग त्यो जीवन चलाउनु कामना छ, तिम्रा झुटा वादबाट राजीनामा दिएको छु, पिरतीको घातबाट राजीनामा दिएको छु। आफ्नै सम्झे सबैलाई धोका मात्र पाएँ, सम्झे सबैलाई धोका मात्र, सरी म अन्तिम शेरमा छु। आफ्नै सम्झे सबैलाई धोका मात्र पाएँ यार, मायालुको जातबाट राजीनामा दिएको छु, सपनाको खादबाट राजीनामा दिएको छु, बेहोसीको मादबाट राजीनामा दिएको छु। प्रवीण नेपाल एपी सरको गजल रहेको थियो। धेरै धेरै धन्यवाद उहाँलाई सुन्दर गजलको लागि। प्रवीण नेपाल सिन्धुपाल्चोकबाट रहनुभएको थियो उहाँ। म जोड्ने प्रयासमा रहेको थिएँ, मलाई जोड्ने अप्सन आएको थियो, कयौँ साथीहरूलाई देखाएको छैन, मलाई एड कारणको अप्सनै देखाएको छैन र मैले अप्सन त अन गरिसकेको छु, फेरि पनि अप्सन देखाएको छैन। मलाई कल आइरहेको छ कहाँबाट। मलाई अप्सन देखाउने क्रममा हजुरहरूलाई जोड्ने अनुमति चाहन्छु। देशद्रोहीको सजाय फाँसी हुनुपर्ने एमपी पाण्डेज्यूलाई सही कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। जोड्ने मलाई अप्सन देखाइरहेको छैन, म प्रविधिको खोइ के कारणले हो।
कलमी, साहित्य प्रेमी यमराज खड्काज्यू कलमी, म हजुरलाई पनि खोज्दै रहेको छु, खोजिरहेको छु र तपाईँलाई पनि छैन मबाट। साहित्य प्रेमी यमराज खड्का अवश्य पनि गर्नेछु र मेरो अप्सनले सायद धोका दिए जस्तो छ। अब ल म साहित्य प्रेमी यमराज खड्का सरलाई एडिङ गरिरहेको छु, उहाँको अप्सन अहिले देखिरहेको छ, म उहाँलाई कनेक्ट। हार्दिक हार्दिक नमस्ते सर, सर सर नमस्ते, मेरो तर्फबाट हजुरलाई हार्दिक स्वागत पनि गर्दछु।
एकदमै धन्यवाद। यहाँ धेरै ऊ पछि अप्सनको अलिकति नेटको प्रविधिको कारणले हो के कारण स्रष्टाहरू भएका छन् र त्यो पनि म चाहिँ
एकचोटि मेरो लाइभ कट पनि भयो, त्यस प्राय साथीहरूको मलाई एडिङ अप्सनै देखाएको छैन। ल हजुर आफ्नो रचनाप्रति वाचनतिर लाग्नुहोस्, यही मेरो शुभकामना छ हजुरलाई।
ल म आफ्नो केही अब पुरानो रचना नयाँ त लेख्न सकिएको छैन आजभोलि।
हजुर हजुर केही छैन, हजुर
केही मैले आफ्ना दुईटा गजल सुनाउने तयारीमा छु। अब समय कस्तो हुन्छ अब साथ दिन्छ दिन्न।
अवश्य अवश्य पनि, अवश्य पनि,
छोटो परिचयसम्म गजलतिर जान्छु म।
अवश्य
प्रेमी यमराज खड्का, बम्बईको महाराष्ट्रमा छु।
हजुर
ठेगाना भनेको अत्तरिया कैलाली गोदावरी नगरपालिका नै हो। अब सिधा सरासर म गजलतिर नै जान्छु।
अवश्य सर, अवश्य।
हाम्रोभन्दा पछाडि धेरै स्रष्टा हुनुहुन्छ। जो
सरहरू हुनुहुन्छ, मैले अप्सनहरू सायद कोही सरहरूलाई देखाएको छैन।
प्रेमको गुनासो गर्छिन् उनी हिजो आजबाट, प्रेमको गुनासो गर्छिन् उनी हिजो आजबाट, लाग्छ बिचारीको बदनाम।
वाह,
प्रेमको हिजो आज बिचारीको बदनाम भयो समाजबाट, कहिले कोरोनाको त्रासले गर्दा, कहिले कहिले भुइँचालो, कहिले कोरोनाको त्रासले गर्दा, पिढी कैयौँ पीडित छन् कामकाजबाट, कैयौँ पीडित प्रभावित छन् कामकाजबाट, लाग्छ बिचारीको बदनाम भयो समाजबाट।
लाग्छ।
आफ्नै बाउलाई खाते भन्छन्, आफ्नै बाउलाई खाते भन्छन् यी मान्छे, आफ्नै बाउलाई सिके रीतिरिवाजबाट, प्रेमको गुनासो गर्छिन् उनी हिजो आजबाट, लाग्छ बिचारीको बदनाम भयो समाजबाट। कैयौँ खुसी दिलको विमानस्थलमै लुटिए, कैयौँ खुसी दिलको विमानस्थलमै लुटिए, एक यात्री तिमी उठ्यौ सपनाको जहाजबाट। आफ्नै बाउलाई खाते भन्छन् यी मान्छे, आफ्नै बाउलाई खाते भन्छन् यी मान्छे, यो कस्तो सभ्यता सिके रीतिरिवाजबाट। अन्तिम मक्तामा छु।
हजुर, धेरै राम्रो, सुन्दर।
हरेकको खुसी बोकेर हिँडिरहने म पनि हुँ, हरेकको खुसी बोकेर हिँडिरहने म पनि हुँ। भन्नुहोस् के आश गर्नुहुन्छ यमराजबाट, हरेकको खुसी बोकेर हिँडिरहने म पनि हुँ। भन्नुहोस् के आश गर्नुहुन्छ यमराजबाट, आफ्नै बाउलाई खाते भन्छन् यी मान्छे, यो कस्तो सभ्यता सिके रीतिरिवाजबाट। म सरासर दोस्रो गजलतिर जान्छु सर, धेरै नबोलेर।
हस् सर, हस् सर, हस् हस् हस्।
हो, नयाँ गजल होइन। जसरी अलग भएको छ बगर नदीबाट, जसरी अलग भएको छ बगर नदीबाट, त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। जसरी अलग भएको छ बगर नदीबाट, त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। प्रिय प्रिया एक पटक भनिदेऊ माया गर्छौ गर्दिनौ, प्रिया एक पटक भनिदेऊ माया गर्छौ गर्दिनौ, गर्दिनौ भने तिम्रो बाटो छेक्दिन भोलिबाट, गर्दिनौ भने तिम्रो बाटो छेक्दिन भोलिबाट, यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। बरु बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, बरु बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब, यो मन हुँदैन तपाईँको औषधिबाट, यो मन हुँदै हुँदैन तपाईँको औषधिबाट, यसरी यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। व्यर्थै व्यर्थै नदेखाउ कसैले उनको तस्बिर मलाई, व्यर्थै व्यर्थै नदेखाउ कसैले उनको तस्बिर मलाई, व्यर्थै नदेखाउ कसैले उनको तस्बिर मलाई, बरु निकालिदिनुहोस् आँखा यो मन शान्त हुँदैन तपाईँको औषधिबाट। एक ऊ हो सम्पत्ति सब थोक ठानेर पछि लाग्ने, एक ऊ हो सम्पत्ति, एक ऊ हो सम्पत्ति नै सब थोक ठानेर पछि लाग्ने, जसले बचाउन सकेन आमालाई औषधि आमालाई सम्पत्तिबाट, जसले बचाउन सकेन आमालाई सम्पत्तिबाट, एक ऊ हो सम्पत्ति नै सब थोक ठानेर पछि लाग्ने।
ल,
सकाएँ सर, आफ्नो मेरो दोस्रो गजल पनि सकाएँ।
धेरै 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 सुन्दर गजल वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
यहाँ धेरै स्रष्टाहरूले हेर्दै हुनुहुन्छ, धेरैले कलमी भनिदिएर भन्दै हुनुहुन्छ।
धेरै धेरै प्रयास
समयलाई पालो पालोसँगले जोड्नु होला।
ठिकै छ, धेरै राम्रो गजल वाचन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी छुट्टिने अनुमति चाहन्छौँ है।
हस् त सर, हस् त, अहिले छुट्टिन्छु, धेरै हुनुहुन्छ पछाडि, उहाँहरूलाई जोड्दै रहनु पालो पालो।
धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै। साहित्य प्रेमी यमराज खड्काज्यू आउनुभएको थियो। उहाँले दुईटा गजल, बहुत मार्मिक गजल, धेरै मार्मिक गजल सुनाएर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। म हरिश जोशी सरलाई जोड्ने प्रयास गरिरहेको छु। उहाँलाई हरिश जोशी सरलाई मैले जोड्ने एडिङ गरिरहेको छु। नमस्ते सर, नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते
नमस्ते नमस्ते, धन्यवाद। म हरिश जोशी, मैले आफ्नो परिचय दिएँ। म हरिश जोशी बझाङदेखि कार्यक्रममा जोडिएको छु। कार्यक्रम राम्रो भइरहेको छ, आजको श्रृङ्खला मिठो भइरहेको छ।
यहाँलाई
बसाइँहरू एकपछि अर्को बसाइँहरू झन्झन राम्रो भइरहेका छन्। यो सुखद पक्ष हो। स्पन्दन परिवारको निम्ति मात्र सुखद नभई नेपाली गजलको निम्ति, नेपाली साहित्य, सबै साहित्यको निम्ति सुखद पक्ष हो।
थोरै हाम्रो हाम्रो
म खुसी छु आजको कार्य, तपाईँको कार्यक्रम कार्यकुशल कार्यक्रमको तपाईँले कुशल रूपमा सञ्चालन गरिराख्नु भएको छ, यो देखेर म खुसी छु।
धेरै धेरै धन्यवाद सर मेरो तर्फबाट हजुरलाई। र मेरो नेटको प्रब्लमले गर्दा बिचमा म कनेक्सन फेल भएर बाहिर जान पुगेँ, यसको लागि म माफी चाहन्छु यहाँप्रति सबैप्रति।
यद्यपि कार्यक्रम राम्रो भइराखेको छ, म ढिला गर्ने छैन। हामीलाई सुनिरहने दर्शकहरू सबैमा हार्दिक धन्यवाद व्यक्त साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छौँ।
हुन्छ सर, हुन्छ हुन्छ,
मैले पनि धेरै राम्रो साथ सहयोग पनि पाइरहेका छौँ हामीले। म एउटा गजल सुरु गर्छु।
हस् सर, हस्।
मेरो गजल यसरी सुरु हुन्छ। तिमीले ठिक गरिनौ उसको जिन्दगीमा गएर, मैले ठिक गरिनछु उसको जिन्दगीमा गएर, मैले ठिक गरिनछु उसको जिन्दगीमा गएर, खोलाले यही सोच्दो हो नदीमा गएर। मैले ठिक गरिनछु उसको जिन्दगीमा गएर, खोलाले यही सोच्दो हो नदीमा गएर। न आफ्नो न बाबुआमाको सपना पुरा गरे। प्राय जसो यो युवाहरूले भोग्ने यही हुन्छ, म्याक्सिमम नेपाली युवाहरूको पीडा यही हो।
म्याक्सिमम।
न आफ्नो न बाउआमाको सपना पुरा गरे, न आफ्नो न बाउआमाको सपना पुरा गरे।
त्यही हो,
अरे के चाहिँ गरेछु मैले नोकरीमा गएर,
सपना पुरा गर्नु। आहा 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 आहा,
अरे के चाहिँ गरेछु मैले नोकरीमा गएर। मलाई हर रात यही चिन्ताले सताउँछ। शेर सुन्नुहोला, मलाई हर रात यही चिन्ताले सताउँछ, मलाई हर रात यही चिन्ताले सताउँछ, मलाई हर रात यही चिन्ताले सताउँछ।
यही चिन्ताले सताउँछ।
कुन दिन रोकिन्छ श्वास तिमीमा गएर,
आहा आहा आहा, बहुत मार्मिक छ।
कुन दिन रोकिन्छ श्वास तिमीमा गएर। यो हिँड्छ यो समय, यो समय हजारौँ लाखौँको सपना देखाउँदै हिँड्छ, यो समय लाखौँको सपना देखाउँदै हिँड्छ।
सपना देखाउँदै हिँड्छ।
हात्ती बाहिर निस्कन मान्दैन गोजीमा गएर,
वाह,
हात्ती बाहिर निस्कन मान्दैन गोजीमा गएर। म अन्तिम शेरमा छु। रातभर छोराको बाउसँग झगडा भयो, रातभर, रातभर छोराको बाउसँग झगडा भयो, रातभर छोराको बाउसँग झगडा भयो।
बाबुसँग।
बिहान दोष थुप्रिनेछ बुहारीमा गएर,
ओ वाह, धेरै मार्मिक सर, धेरै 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 मार्मिक।
बिहान दोष थुप्रिनेछ बुहारीमा गएर। खोलाले यही सोच्दो हो नदीमा गएर, मैले ठिक गरिनँ उसको जिन्दगीमा गएर। हस्, धन्यवाद।
धेरै धेरै सुन्दर गजल सुनाउनु भयो, धेरै मन पर्यो सर मलाई। यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र यो कार्यक्रम स्पन्दनको तर्फबाट धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
र यसपछि हामी
म सबैलाई सम्झना कार्यक्रममा म ब्याकग्राउन्डबाट भनौँ न, म तपाईँलाई पछाडिबाट त यो कार्यक्रमसँगै छु, सदा सर्वदा यो कार्यक्रमको साथमा छु। हस्, धन्यवाद। छुट्टिन्छौँ हामी।
धन्यवाद सर, धन्यवाद मेरो तर्फबाट नि। हस्, धन्यवाद। छुट्टिने अनुमति चाहन्छु।
हस्।
हरिश जोशी सर आउनुभएको थियो, धेरै राम्रो धेरै सुन्दर गजल सुनाएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म एमपी पाण्डे सरलाई जोड्ने कोसिस गरिरहेको छु। एमपी पाण्डे सर उहाँलाई एडिङ गरिरहेको छु। नमस्ते नमस्ते, यहाँलाई हार्दिक हार्दिक स्वागत छ यहाँलाई।
हार्दिक हार्दिक नमन। धन्यवाद सर। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन अभिवादन टक्र्याएँ। म एमपी पाण्डे, मेरो घर अछाम, बसाई काठमाडौँ। यो स्पन्दनको आँगनीमा सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हार्दिक हार्दिक स्वागत गर्छु। पहिलो त तपाईँहरू आइदिनुहुन्छ, स्पन्दनको आँगनी सजाइदिनुहुन्छ र हामी कार्यक्रम चलाउन पाउँछौँ, प्रस्तोताजीले वाचन गर्न पाउनुहुन्छ। यो साथ सहयोग निरन्तर रहिरहोस्, यसैका निम्ति हार्दिक अनुरोध गर्दै म आफ्नो रचनातिर जान्छु।
हस् हस्
म एउटा कविता वाचनको प्रक्रियामा छु। सुनौँ है त सर मेरो एउटा सानो कविता, रगतको नौनी।
हस् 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 हस्,
सायद नौनी हामी दहीबाट बनाउँछौँ, तर यो देशले रगतको नौनी उत्पादन गर्छ। म त्यही रगतको नौनी यहाँलाई सुनाउन चाहन्छु।
वाह
मेरो कविताको शीर्षक छ रगतको नौनी। कृपया कृपया जजसलाई पच्छ, कृपया जजसलाई पच्छ ऊ उसलाई पिलाउनु चिप्ला शब्दहरूको मदिरा। कृपया जजसलाई पच्छ ऊ उसलाई पिलाउनु चिप्ला शब्दहरूको मदिरा। चिप्लो कराईको शीतन, आफूलाई त ग्यास्ट्रिक छ साहेब,
वाह,
आफूलाई त ग्यास्ट्रिक छ साहेब। सात्विक भोजन पचाउन त हेजमुला चपाउनु पर्छ। आफूलाई त ग्यास्ट्रिक छ साहेब, सात्विक भोजन पचाउन त हेजमुला चपाउनु पर्छ।
अरे वाह, अरे वाह,
तसर्थ सोही बमोजिमका पारखीहरूलाई पस्केर, तसर्थ चिप्लो चाप्लो जति सोही सोही बमोजिमका पारखीहरूलाई पर्खेर खस्रो खस्रो रुखो सुखो बचेछ भने मात्र मलाई सम्झिनु। खस्रो खस्रो रुखो सुखो बचेछ भने मात्र मलाई सम्झिनु, चाहे त्यो भोजन होस् या वचन, चाहे त्यो भोजन या वचन।
अरे वाह,
किनकि अझै पेट घटेको छैन, किनकि अझै घटेको छैन पोहोर परार, सरी, किनकि अझै घटेको छैन पोहोर परार चुनाव ताका खाएको चिल्लो चाप्लो, किनकि अझै घटेको छैन पोहोर परार चुनाव ताका खाएको चिल्लो चाप्लो, भाषणको तरले फुलेको दिमाग। पोहोर परार चुनाव ताका खाएको भाषणको तरले फुलेको दिमाग। खाएर पेट फुल्नु पर्ने हो, तर हाम्रो देशमा खाएपछि दिमाग फुल्छ।
दिमाग खुल्छ।
चुनाव ताका खाएको चिल्लो चाप्लो भाषणको तरले फुलेको दिमाग, फुलेको फुलै छ फुक्क फुक्क।
अवश्य पनि
हाम्रो गाउँतिर फुक्का नै फुले जस्तो फुलेको फुलै छ फुक्क फुक्क।
फुटको।
सानो छँदा बाले घाँसे मेलामा किनिदिएको चारानीको बाले घाँसे मेलामा किनिदिएको चारानीको फुक्का नै जस्तो। यता अन्न नपाएर यता भोको पेट दुई नपाएर चाउरिँदै गए पनि, सुक्दै गए पनि नाङ्गो शरीरको जस्केलाबाट फुत्त फुत्त बाहिर निस्किए पनि, शरीरको जस्केलाबाट लाज नामको जन्तु फुत्त बाहिर निस्किए पनि, एक थान जिन्दगी हजारौं थान रोगले थलिए पनि, एक थान जिन्दगी हजारौं थान रोगले थलिए पनि फुक्क फुक्क फुल्दैछ दिमाग। है, साह्रै खराब जिनिस पो रहेछ, साह्रै खराब जिनिस पो रहेछ यो चिप्लो चाप्लो, है साह्रै खराब जिनिस पो रहेछ यो चिप्लो चाप्लो। आयातित विषाती भन्दा खराब, आयातित विषाती भन्दा खराब। योभन्दा त आँखामा कालो पट्टी, जिब्रोमा बिजुली चटाइदिएको बेस। योभन्दा त आँखामा कालो पट्टी, जिब्रोमा बिजुली चटाइदिएको बेस। शेरबहादुर देउवाको जस्तै बिजुली चटाइदिने क्या सर। योभन्दा त आँखामा कालो पट्टी, जिब्रोमा बिजुली चटाइदिएको बेस, कालो कोठरीमा पठाइदिएको बेस, हातमा हतकडी, खुट्टामा नेल, पैतलामा आल्मुनियमको इन्जेक्सन लगाइदिएको बेस, पाइतलामा आल्मुनियमको इन्जेक्सन लगाइदिएको बेस। लट्ठी बारुदको स्वाद चखाइदिए झन् परम आनन्द, लट्ठी सट्ठी बम बारुदको स्वाद चखाइदिए परम आनन्द। त पर्दैन, कमसेकम 1000 चोटि त मर्नु पर्दैन एक बारको जुनीमा, कमसेकम 1000 चोटि त मर्नु पर्दैन एक बारको जुनीमा। सत्ता राजकीय स्वाद रगत खनाउने, डकार्दा डकार्दै हैरान, सत्ताको अम्ल राजकीय स्वाद रगत खनाउने, रगत। धन्यवाद यो समयका निम्ति।
धन्यवाद। कविता वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र कार्यक्रम स्पन्दनको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हार्दिक धन्यवाद सुरेश सर, यो समयका निम्ति। हार्दिक आभार सम्पूर्ण स्रष्टा मनमा सुनिदिनु भएकोमा। यसै गरी सधैँ सधैँ सुनिदिनु होला। स्पन्दनको आँगनीमा हजुरहरूलाई सधैँ सधैँ स्वागत गर्न बसिरहनेछु। म यो स्पन्दन आँगनीको सल्लाहकार, प्रमुख सल्लाहकार एमपी पाण्डे, तपाईँहरू आउनुहुन्छ भनेर म बाटै पर्खिरहनेछु। सधैँ सधैँ यसरी आइदिनु होला, स्पन्दनलाई माया गरिदिनु होला, स्पन्दनको आँगनी सजाइदिनु होला। धन्यवाद दाजु, रात्रिकालीन अभिवादन।
धन्यवाद, धन्यवाद सर, धेरै मिठो कविता वाचन गरेर अनुमति चाहन्छु उहाँलाई। एमपी पाण्डे सर आउनुभएको थियो, धेरै धेरै मिठो कविता वाचन गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। लोचन फुलको सुँगा यो आइडियाबाट जोड्नु न, तपाईँको अप्सन देखाइरहेको छैन मलाई। म फुलको थुङ्गा दाजुलाई एडिङ गरिरहेको छु र उहाँलाई जोड्ने प्रयासमा गरिरहेको छु। धेरै धेरै स्वागत छ दाजु उहाँलाई।
साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ नेपाली साहित्यको जगेर्नार्थ सञ्चालित कार्यक्रम स्पन्दनमा यहाँहरू समस्त साहित्यिक मनमुटहरूमा म यहाँहरूकै शब्दको साथी फुलको थुङ्गाको तर्फबाट साहित्यिक अभिवादन स्वीकार्नुहोला।
अभिवादन मेरो तर्फबाट पनि हजुरलाई।
हजुर भाइ, कार्यक्रम एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो भइरहेछ। हजुरको बोल्ने शैली एकदम मृदुभाषी शैली, एकदम एकदम अति नै शान्ति, एकदम शान्ति शब्दमा चाहिँ जुन हिसाबले चाहिँ कार्यक्रम हजुरले सञ्चालन गरिरहनु भएको छ, एकदमै चाहिँ म नतमस्तक छु। म मात्र होइन, हाम्रो स्पन्दन परिवार नतमस्तक छ हजुरप्रति। धेरै भूमिका नमानिकन चाहिँ म एउटा गजल सुनाउने छु, सायद मैले चाहिँ कहीँ सुनाएँ होला। मेरो चाहिँ यो स्वतन्त्र गजल हो, स्वतन्त्र गजल हो, म सुनाउने छु।
हस् हस् हस्,
जलेको छ दिल लागो भन्दिन म, जलेको छ दिल लागो भन्दिन म, झुटो थियो माया साँचो भन्दिन म, जलेको छ दिल लागो भन्दिन म।
आगो भन्दिनँ म।
आखिर तिमीले यात्रा मोड्यो होइन, आखिर तिमीले यात्रा मोड्यो होइन, तर सम्बन्धमा फाटो भन्दिन म, झुटो थियो माया साँचो भन्दिन म, जलेको छ दिल लागो भन्दिन म। तिम्रो माया यति लाग्छ पागल हुन्छु, तिम्रो माया यति लाग्छ पागल हुन्छु, तिम्रो माया यति लाग्छ पागल हुन्छु, छटपटिँदा मुटु पर्छ गाँठो भन्दिन म, तर सम्बन्धमा फाटो भन्दिन म। मुटुमै छौ ढुक्क मुटुमै बसिराख, मुटुमै छौ ढुक्क मुटुमै बसिराख, मुटुमै छौ ढुक्क मुटुमै बसिराख, कसम अनावश्यक जो भन्दिन म, छटपटीमै मुटु गर्छ मुटु पर्छ गाँठो भन्दिन म। थाहा छ, थाहा छ यहाँ म तिम्रो तिमी मेरी, थाहा छ यहाँ म तिम्रो तिमी मेरी, फुलको थुङ्गाहरूको हो भन्दिन म, कसम अनावश्यक जो भन्दिन म, जलेको छ दिल लागो भन्दिन म, झुटो थियो माया साँचो भन्दिन म। एउटा यो वाचन गर्दा गर्दै एउटा बोनस शेर चाहिँ आयो कि मलाई चाहिँ, तिमी जहाँ गए पनि तिमीलाई शुभ यात्रा, तिमी जहाँ गए पनि तिमीलाई शुभ यात्रा, तिम्रो यात्रामा हरियो बत्ती नै बाल्छु रातो भन्दिन म, जलेको छ दिल लागो भन्दिन म, झुटो थियो माया साँचो भन्दिन म। एउटा थप आकस्मिक शेर पनि मैले भने। धन्यवाद।
धेरै मिठो, धेरै मिठो गजल वाचन गर्नुभयो। सायद मैले पहिला वाचन गरेको थिएँ, सायद यति मिठोसँग मैले सायद वाचन गर्न सकेन होला, यसको लागि क्षमा चाहन्छु। धेरै मिठो वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दाजु यहाँलाई।
धन्यवाद भाइ। भाइको कार्यक्रम अब्बल भइरहेको छ। अझै चाहिँ हामीले चाहिँ यो थोत्रो चाहिँ विवर देखाउनुभन्दा गुणस्तरीयता देखाउनुपर्छ नेपाली साहित्यमा। चर्को चाहिँ यो शेर देखाउनुभन्दा पनि एउटा गुणस्तरीयता देखाउनुपर्छ। भाइको आवाज अनि चाहिँ शैलीमा पक्कै नै स्तरीयता छ, गुणस्तरीयता छ। आगामी दिनहरूमा चाहिँ अझै चाहिँ स्पन्दन मार्फत भाइको चाहिँ अझै धेरै प्रगति र उन्नति हुनेछ, त्यही शुभकामना व्यक्त गर्दै स्पन्दन युनिट लगायत यहाँ उपस्थित सम्पूर्ण मनमुटहरूमा म हार्दिक आभार व्यक्त गर्दै चाहिँ बिदा हुन्छु। धन्यवाद। पर्दा पछाडि रहिरहनेछु।
हस् हस् हस्, धन्यवाद दाजु यहाँलाई पनि। फुलको थुङ्गा दाजु आउनुभएको थियो, उहाँले अति सुन्दर गजल, अति मार्मिक गजल वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रवि खड्का रोदनज्यूलाई जोड्ने कोसिस गरिरहेको थिएँ र रवि खड्का रोदनज्यूलाई मैले एडिङ गरिरहेको छु र उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। रवि खड्का रोदनज्यूलाई र उहाँलाई सक्सेस सायद भएन जस्तो लागिरहेछ। रवि खड्का रोदनज्यूलाई मैले एडिङ गरिरहेको थिएँ, उहाँलाई सक्सेस सायद भएन, उहाँ जोडिनु भएन। नमस्ते नमस्ते नमस्ते, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
हार्दिक नमन। कार्यक्रम स्पन्दन सुनेर हेरेर बस्नुभएका तमाम हाम्रा अग्रज साहित्यिक मनमुटुमा हार्दिक नमन म रवि खड्का रोदनको तर्फबाट। साथै कार्यक्रम प्रस्तुताज्यूलाई पनि म नमन टक्र्याउँदछु।
मेरो तर्फबाट पनि हजुरलाई नमन टक्र्याउँछु।
आजको बसाइ भव्य बनेको छ सर। हजुरको पहिलो बसाइ पनि एकदमै दमदार बनेको छ, एकदमै शान्त सुशील कण्ठमा जुन गजल वाचन गरिराख्नु भएको छ, एकदमै भव्य बनेको छ सर प्रोग्राम।
धन्यवाद सर यहाँलाई। मेरो नेटले कनेक्सनको थोडा छुट्टी नपुग्नु।
आजको बसाइमा मलाई जोडिने एउटा अवसर जुटाइदिनु भयो, यसको लागि पुनः पुनः धन्यवाद दिन चाहन्छु। र सँगै ढिलो नगरिकन मैले मेरो गजल वाचन गर्ने अनुमति माग्दछु यहाँहरू सबै समक्ष।
हस् हस् हस्,
राति राति मेरो निन्द्रा बिथोली जान्छन्, राति राति मेरो निन्द्रा बिथोली जान्छन्, जाँदा सपनाहरू पनि नबोली जान्छन्, राति राति मेरो निन्द्रा जाँदा छन्, बिझाउँदैनन् आँखामा राखे पनि कोही, बिझाउँदैनन् आँखामा राखे पनि कोही, कोही भने मनमा जान्छन्, बिझाउँदैनन् आँखामा राखे पनि कोही, कोही भने मनमा विष घोली जान्छन्, राति राति मेरो निद बिथोली जान्छन्, जाँदा सपनाहरू पनि नबोली जान्छन्।
अरे वाह,
सकिन्छ न त मर्न सकिन्छ, जब मुटु चिरी वचनका गोली जान्छन्।
सकिन्छ न त मर्न सकिन्छ।
न त जिउन सकिन्छ न त मर्न सकिन्छ, न त जिउन सकिन्छ न त मर्न सकिन्छ, जब मुटु चिरी वचनका गोली जान्छन्।
अरे न त मर्न सकिन्छ।
राति राति मेरो निद बिथोली जान्छन्, जाँदा सपनाहरू पनि नबोली जान्छन्। कहिल्यै नभरिने लोभको भाँडो पनि कहिल्यै नभरि जान्छन्, लोभको संसार त्याग्दा सबै मुटु खोली जान्छन्, मुठी खोली जान्छन्। म अन्तिम मक्तामा छु। आखिर खरानी नै रहेछ जिन्दगानी है, र त आफ्नैले चितामाथि पोली जान्छन्। आखिर खरानी नै रहेछ जिन्दगानी है, र त जान्छन्।
अरे
राति राति मेरो निद बिथोली नबोली जान्छ, आँखामा राखे पनि कोही, कोही भने मनमा विष घोली जान्छन्। जदौ नमन गर्न चाहे र हामीलाई सुनेर साथ दिनुहुने र हामीलाई लाइक सेयर कमेन्ट गरिरहनुहुने हाम्रा साहित्यकार हाम्रो नमन टक्र्याउँदछु।
अरे वाह, धेरै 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 मिठो गजल, धेरै मिठो, धेरै
यहाँहरूको माया, यहाँहरूको साथ सपोर्ट हाम्रो स्पन्दन परिवारले हमेसा पाइरहनेछ। अझै रोचक र अझै घोचक बनाउनतिर हामी लागि पर्नेछौँ। यहाँहरूका अमूल्य सुझाव सल्लाहको अपेक्षा राखेका छौँ। म ओझेल पर्छु। यहाँहरू सबैको समय शुभ रहोस्। शुभरात्रि। जय स्पन्दन, जय साहित्य, जय स्पन्दन।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। रवि खड्का रोदनज्यू आउनुभएको थियो, उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद र राम्रो गजल र मिठो गजल वाचन गरेर जानुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका कमेन्टहरू प्रशस्त आइरहेका छन्, मैले कमेन्टहरू लिन सकेको छैन।
म थोरै यहाँहरूका कमेन्टतिर जान्छु, रचनाहरूतिर पनि जान्छु, थोरै प्रयास गर्छु। फेरि पनि जोडिन चाहने या जोडिन सक्ने सरहरूले कलमी भन्नुहोला, म उहाँलाई जोड्ने प्रयास गर्नेछु। हरे यहाँलाई पनि धन्यवाद। अनि जोड्न अझै पनि जोड्न चाहनुहुने मतलब कलमी भन्नुहोला मलाई, म जोड्ने प्रयास गर्नेछु। मलाई रचना प्रेषित, म रचना कमेन्टतिर हेरिरहेको छु। म प्राय कमेन्ट पुरा लिन सकेको छैन, म रचनातर्फ लाग्नेछु। विनोद आचार्यज्यूले कविता भनेर प्रेषित गर्नुभएको कविता विभेद गरेर म रचना कविता गर्न चाहन्छु, वाचन गर्छु, म कोसिस गर्छु। तिम्रो रङ पुछियो सधैँका लागि, तिमी सेतै फुल्यौ लुटा फुल्नु अघि। म जन्मजात अछुत जन्मिएको हुँ, म जन्मजात अछुत जन्मिएको हुँ, मा निषेध छैन भने कृपया सेता राता अक्षता छर्केर मन्दिरमा चढाइदिनु। आजसम्म म रातो रगत भएर पनि रातै अक्षता र फुल बोकी मन्दिरमा छिरेको छैन। म विनोद आचार्यज्यूले सिर्जना पठाउनु भएको थियो, यहाँलाई पनि यो सिर्जनाको लागि धेरै धेरै धन्यवाद गर्छु। एकदम जोडिनुहुन्छ सर। हुने कलमी अप्सन लेखिएको छैन। कलमी म दुर्गा छेत्रीज्यूलाई दुर्गा छेत्रीज्यूलाई म एडिट गर्दैछु। दुर्गा छेत्रीज्यूलाई मैले एडिट गरिरहेको छु। यदि उहाँ नमस्ते नमस्ते नमस्ते, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
कालको पर्खाइमा पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। कालको पर्खाइमा बाँच्नु कठिन रहेछ। मृत्युसँग के गर्नु खै, मृत्युसँग लड्दा लड्दै पनि आखिर यमराजलाई दिएको भरपाईमा बाँच्नु कठिन रहेछ जिन्दगी। पल पलको तडपाइमा बाँच्नु कठिन रहेछ जिन्दगी। सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट सहर्ष स्वीकार गरिदिनु होला।
हाम्रो तर्फबाट पनि यहाँलाई रात्रिकालीन अभिवादन छ र हार्दिक स्वागत पनि गर्दछु यहाँलाई।
धन्यवाद।
आजको मतलब बसाइमा के ल्याउनु भएको छ? वाचन, मुक्तक, गजल, कविता, मतलब धेरै राम्रो राम्रो लेख्नुहुन्छ।
सधैँ ठिकै छ। मलाई यहाँ जोडिदिनु भयो, त्यति मलाई यहाँ जोडिदिनु भयो, धन्यवाद यसको लागि। र यो जानकारी गराउन चाहन्छु, पहिले मैले एउटा हातले नमस्कार गरेँ, यो मेरो बाध्यता हो। म सुतेर वाचन गरेको छु, यो पनि जानकारी गराउन चाहन्छु म, किनकि कहिल्यै पनि उठ्न सक्दिनँ कहिल्यै पनि।
हजुर
त्यसकारण सदा झैँ कहिले देशको बारेमा कहिले माया प्रेमको बारेमा गरे भने धेरै जस्तो संयोगान्त गजलहरू नै प्रेषित गरे भने आज मैले वियोगान्त गजल लिएर आएको छु, सुनाउने अनुमति चाहन्छु।
हजुर, हस् हस्।
मैले गजल लिएर आएको छु, बहरे मुजारे मुसम्मन अकरब।
हस् सर।
पहिले हे मजाले मेरो दिलमा फस्यौ बसन्ती, पहिले हे मजाले मेरो दिलमा फस्यौ बसन्ती, अङ्गालोमा मलाई बसन्ती, अङ्गालो मलाई क्यारी कस्यौ बसन्ती, पहिले हे मजाले मेरो। कहिले अधर जोडायौ रानी बनाऊ भन्दै, कहिले अधर जोडायौ रानी बनायौ भन्दै, अङ्गालोमा मलाई क्यारी कस्यौ बसन्ती, अङ्गालोमा मलाई क्यारी कस्यौ बसन्ती। कहिले लुट्ने रहेछ इच्छा सर्थ्यौ नजिक नजिकमा, लुट्ने रहेछ इच्छा सर्थ्यौ नजिक नजिकमा, मुखले हे राम भन्दै चिल्लो घस्यौ बसन्ती, मुखले हे राम भन्दै चिल्लो घस्यौ बसन्ती, आएर आफ्नो ठान्दै छेउमा बस्यौ बसन्ती। अर्कै थियो यो मनमा मौरी बनेर आयौ, अर्कै थियो यो मनमा मौरी बनेर आयौ, रस चुस्न बाठी रहेछौ भित्रै पस्यौ बसन्ती, मुखले हे राम भन्दै चिल्लो घस्यौ बसन्ती। अत्यन्तै गर्थे माया मनकी परी भनेर, अत्यन्तै गर्थे माया मनकी परी भनेर, साह्रै भयौ निकम्मा आफै खस्यौ बसन्ती, साह्रै भयौ निकम्मा आफै खस्यौ बसन्ती, रस चुस्न बाठी रहेछौ भित्रै पस्यौ बसन्ती। काली गोबन्न चिन्दा आफै फसे म आज, काली गोबन्न चिन्दा आफै फसे म आज, मुखको मणि निकाल्यौ शिरमा डस्यौ बसन्ती, मुखको मणि निकाल्यौ शिरमा डस्यौ बसन्ती। सम्पत्ति चाहिएमा पुरा लिएर जाऊ, सम्पत्ति चाहिएमा पुरै लिएर जाऊ, छोड्नु मलाई भन्दा छुरा धस्यौ बसन्ती, मुखको मणि निकाल्यौ शिरमा डस्यौ बसन्ती। कहिले अधरमा पहिले मजाले मेरो दिलमा फस्यौ बसन्ती, अङ्गालोमा मलाई क्यारी कस्यौ बसन्ती, अङ्गालोमा मलाई क्यारी कस्यौ बसन्ती, क्यारी कस्यौ बसन्ती। धन्यवाद।
धन्यवाद यहाँलाई, धेरै धेरै मिठो गजल वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट र यो स्पन्दनको कार्यक्रम स्पन्दनको तर्फबाट हार्दिक हार्दिक धेरै धन्यवाद। धेरै मिठो गायनमा वाचन गर्नुभयो, बहुत खुसी लाग्यो।
मेरो रचनालाई जस्तो कमेन्ट दिए पनि, राम्रो नराम्रो जस्तो कमेन्ट दिए पनि त्यो मेरो लागि आशीर्वाद हुनेछ, किनकि नराम्रो कमेन्टले पनि मलाई अझै अगाडि जाने ऊर्जा थपिदिन्छ र हजुरको वाचन शैलीले पनि शिखर चुमोस् र यो पेजलाई पनि सबैले लाइक सेयर कमेन्ट गरेर शिखर चिमाइदिउन् कामना गर्दछु र सम्पूर्णको पल शुभ रहोस् कामना गर्दै अहिलेलाई ओजेलिन चाहन्छु। नमस्कार।
धन्यवाद सर, यहाँको पल पनि शुभ रहोस् हाम्रो तर्फबाट। र छुट्टिने अनुमति चाहन्छु अहिलेको बसाइमा।
हस् त गुरु, हस्।
धन्यवाद सर। धेरै धेरै मिठो गजल गाएर जानुभयो दुर्गा छेत्रीज्यूले। उहाँको परिस्थितिमा पनि स्वास्थ्यमा पनि थोरै प्रब्लम रहेछ। धेरै राम्रो, धेरै गायन भाषामा वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको बसाइमा हाम्रो समय लगभग लगभग पुगिसकेको कारणले म पनि अब थोरै विषयमा बिदा माग्ने अनुमति यहाँहरूबाट अनुमति लिन चाहन्छु। र एमपी पाण्डे सर ने वा दुर्गा सर वा धेरै राम्रो वाचन गर्नुभयो र वा गुरु भन्नुभएको छ। देउवा सरले पनि, रामदेवा सरले पनि वा गुरु भन्नुभएको छ। हरि जोशी सरले पनि आहा क्या मिठो भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँलाई। र अबको बसाइमा म पनि छुट्टिने अनुमति चाहन्छु यहाँहरूप्रति। र विशेष मैले कमेन्टमा आएका रचनाहरू कोही वाचन गर्न छुटाएँ, म कोसिस गर्छु, एकचोटि हेर्छु। र कसैका कमेन्टमा आएका छन् रचना मैले छुटाएँ भने यदि मलाई फेरि कमेन्ट गरिदिनुहोस्, म वाचन गर्नेछु। बाँकी धेरै धेरै कसै कमेन्ट मैले देखिरहेको छैन, कसैका रचनाहरू यहाँ मैले कमेन्टमा आइरहेको नदेखेको कारणले मैले वाचन गर्न असमर्थ भएको छु र देखेको पनि छैन। त्यस कारणले म अबको बसाइबाट बिदा हुन्छु, बिदा हुने अनुमति चाहन्छु तपाईँहरूबाट पनि। र समयले हाम्रो बढिसकेको कारणले गर्दा म बिदा माग्न चाहन्छु यहाँहरूबाट। सबै उपस्थित प्रिय मनमुटुहरूलाई म बिदाको अनुमति माग्न चाहन्छु। दुर्गा छेत्री सर ने हार्दिक आभार मिलोस्। धेरै धेरै धन्यवाद यहाँलाई पनि। हजुरहरूको हौसला र हजुरहरूको साथ पनि सधैँ मिलोस् यही चाहन्छु मैले पनि। रामदेवा सर सुन्दर बसाइरह्यो आज, धन्यवाद सर यहाँलाई पनि। श्रुति सुरेश सर, जसदेव शुभरात्रि, धेरै धेरै धन्यवाद यहाँलाई पनि एमपी पाण्डे सर। लोचन फुलको थुङ्गा दाजुको गजल आइरहेको छ। म लास्ट गजल यो वाचन गरेर म बिदा लिने अनुमति चाहन्छु। मेरो हारेभित्र उनको खुसी कहर बनेर, मेरो हारेभित्र उनको खुसी कहर बनेर उर्लिन्छ आँखामा आँसु सुनावी लहर बनेर, उर्लिन्छ आँखामा आँसु सुनावी लहर बनेर। मैले त सास लिन छोडेको पनि धेरै भइसक्यो, मैले त सास लिन छोडेको पनि धेरै भइसक्यो, लाग्छ यो हावा पनि चल्छ जहाँ जहर बनेर, उर्ली लहर बनेर। मेरो मन साहित्य संसारकै महान ग्रन्थ हो, मेरो मन साहित्य संसारकै, मेरो मन संसारकै, मेरो मन साहित्य संसारकै महान ग्रन्थ हो। रोक्छु चलाउँछु प्राय असल रहर बनेर, लाग्छ यो हावा पनि चल्छ यहाँ जहर बनेर। मन छ आफैले आफैलाई मित्र घोषणा गर्ने मन छ आफैले आफैलाई, नपिएकै विष किन लाग्छ व्यस्त सहर बनेर, रोक्छु चलाउँछु प्राय असल रहर बनेर। म अन्तिम शेरमा, नराम्रा हुन्छन् अक्सर सुन्दर देखिनेहरू, नराम्रा हुन्छन् अक्सर सुन्दर देखिनेहरू, प्रेम गर्दैनन् फुलको थुङ्गा यही ठहर बनेर।
भित्र उनको खुसी कहर बनेर उर्लिन्छ आँखामा आँसु सुनाबी रहर बनेर लहर बनेर। धेरै धेरै धन्यवाद फुलको थुङ्गा दाजु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि मलाई वाचन गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। मिठो वाचन, धेरै धेरै धन्यवाद फुलको थुङ्गा दाजु। रामदेवा सर मिठो वाचन, धन्यवाद। र म अब छुट्टिने अनुमति चाहन्छु, यहाँबाट म छुट्टिन्छु। हस्, शुभरात्रि, शुभ सन्ध्याकालीन यहाँ मेरो तर्फबाट म बिदा चाहन्छु, बिदा हुन्छु। हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक रात्रिकालीन अभिवादन मेरो तर्फबाट।